अँध्यारो आएर।
हेलो,
हेलो नामसुङ सर, ल के छ, अलिअलि रमाइलो हुँदैछ? यता यता कता कता यता नि, यता यताबाट।
हामी यताबाट जाने। हजुर, उता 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 फर्किनु खोजेको थियो।
तपाईँ शिवझट्टा जानु खोज्दै हुन्छ, खोजेको चाहिँ दानाबारी होइन?
दानाबारी हामी
अब यो बसन्तपुरतिर जाने हामी।
कहिले
त्यो बसन्तपुर जान्छ होइन?
यो बसन्तपुर दानाबारीबाट हुँदै उता के अरे बसन्तपुर जाँदैन नि सर, राजारानी हुँदै ठ्याक्कै दानाबारी जाने क्रममा भालु खोलामा आइपुग्यो। ल
यो भालु खोला हो।
भालु खोला। ल हाम्रो नामसुङ सर अब खोला तर्ने क्रममा हुनुहुन्छ, चिप्लिन्छ है फेरि, उफ्रिनु उफ्रिनु। ल खोला चाहिँ यस्तो रहेछ, तरौँ न सेउती खोला फेरि जाउँ। तरेर त जानु पर्यो, यस्तो छ हालत सेउती खोला। यहाँ हाम्रो सरहरू चाहिँ खोला तर्दै हुनुहुन्छ है। खोला तर्नु पर्यो यता बिस्तारै, बगाउँदैन के बगाउँछ यत्रोले, म समात्न आइहाल्छु नि, लडाउँछ है फेरि। ल बिस्तारै जाऊँ, बिस्तारै बिस्तारै बिस्तारै।
स्टेसन
त्यो डाँडामा पुग्नु पर्ने, जुवाने आइपुग्न आँट्यो
कति बज्यो अहिले?
अहिले 11 10:30। ल तपाईँको के छ भन्नु, आज कस्तो भइरहेछ?
एकदमै आज एकदमै रमाइलो फिल भयो साथीहरूसँग हाइकिङ आउनु पाउँदा। एक त हाम्रो साँगुरी गढीको हाकिम साहबसँग
अनि दिपक सर, यहाँ अर्को यता सर हुनुहुन्छ।
भाइ
ल ठिक छ।
ए साथमा
ल अब ऊ साथमा हाम्रो बडीगार्डहरू पनि यसो आउँदैछन् है, साइज साइजको, एउटा नभए अर्को।
बडीगार्डहरू पनि साइज साइजको छन्।
ल ल अब हामी दानाबारी आइपुग्न आँट्यो। कस्तो भइरहेछ त सरहरूलाई यसो हिँड्दाखेरि?
एकदमै हिँड्दा चाहिँ गाह्रो भइरहेछ, तर पनि गाह्रो भयो नि यो नेचुरल ब्युटीको कारणले गर्दा चाहिँ मन्त्रमुग्ध नै भयो होइन हाकिम साहब?
दिपक सर के छ, रमाइलो भइरहेछ?
हजुर, एकदमै रमाइलो भइरहेछ। हाम्रो यात्रा एकदमै आकस्मिक हाम्रो योजना बनेर यात्रालाई चाहिँ रमाइलो गफगाफले गर्दाखेरि डाँडा कटेको यादै भएन, आएको छैन होइन।
जारी छैन? हामी अनि यहाँबाट आएको होइन, त्यहाँबाट त्यो ठाउँबाट यस्तरी।
त्यहाँबाट आएर हामी यो उकालो यस्तो यस्तो आएर यसरी यसरी
ल तल धरान यस्तो हुस्सु लागिरहेछ है। अब यो बाटो गएर ठ्याक्कै दानाबारी हामी पवित्र बिहानी होटलमा जाँदैछौँ।
मौसमले पनि साथ दिइरहेछ।
त्यहाँ गएर हाम्रो खाना अघि लोकल भाले व्यवस्था भइसकेको छ,
लोकल लोकल के भन्छ, रातो भाले।
भाले रातो भाले
रातो भाले छिरिक्क परेको नौसिँगे भाले होइन, त्यहाँ धन्न दाब्ने हो।
हजुर,
अनि एकछिन घुमेर फेरि यही बाटो आउने हामी
यही बाटो फर्किने
त्यही भएर
कि उताबाट फर्किने?
के गरौँ,
अब हेरौँ माथि पुगेर कस्तो हुन्छ अवस्था।
कथाले के माग्छ, कथाले के माग्छ।
कथाले के माग्छ होइन, त्यसै गर्नु पऱ्यो है। ल ल अब यात्रा सुरु गरौँ।
ल अहिलेलाई बाई बाई गरौँ सुरु।
ल ल ल त्यसलाई ओपन गरौँ त। हाम्रो आजको स्पेसल वाचिपा।
हेलो गाइज, वाचिपाउ ल स्पेसल यो दानाबारीको ल के ले ए
आमामा ल ल अर्ग्यानिक उता छ। ल यहाँ दानाबारी पवित्र बिहानी होटल छेउमा राख्नु न,
ल हेर्नुहोस्। आहा, खोर्सानी त यो पस्दैन नि,
छेउमा। त्यसो गर्नु अनि
यसमा राख्नु न गुरु,
होइन।
यसमा राख्नु क्या अहिले खानेले खाऊँ नखाने नखाऊँ।
ओ त्यसमै राखिदिनु, अहिले अलिअलि त खानुपर्छ।
जाडोमा टाइम बताउनु पर्छ नि।
ल यहाँ हाम्रो दिपक सर पुरै फर्ममा आइसक्नुभयो
खानु खानु। म एकदमै यहाँ बाँडफाँडमा छु है।
बाँडफाँडमा
वा चिपा भन्छ होइन यो,
हो।
वा भनेको कुखुरा, चिपा भनेको भुत्ला,
चिप्पा भनेको तिते
तिते भुत्लाकै
भुत्लाको
होइन, खाइन्छ खाइन्छ,
यति त खाइन्छ, पुरै बाँड्नु चिसो हुन्छ त।
बाँडो बाँडो। चिसो हुन्छ फेरि।
बाँडेर दिइहालौँ न त न, कति पनि ढिलो नगरी,
एकछिन पनि ढिलो नगरिकन होइन,
तातो तातै।
हो
इक्वली डिस्ट्रिब्युट हुन्छ नि होइन।
अब
मलाई चम्ची हाल्ने प्रोग्राम
ले
दामी खाइदिउँ त वाचिपा।
राम्रो रहेछ नि त।
अरू केही क्वेसन भन्नु ल।
हुन्छ।
हुन्छ, कल गर्छु।
ल
चस्मा
ल घाम लाग्यो मजाले आज। ल हामी पवित्र बिहानी होटलमा आएर
चस्मा त्यहाँ गोजीमा झरेको
भरे तल गएर तिरौँला चलेन, तल गएर तिरौँला चलेन।
के
फुटबलको दाम
ए भरे भरे उयो गर्दा भइहाल्छ नि त। ल रमाइलो भइरहेछ होइन सरहरू?
एकदम
विशाल रमाइलो नि।
झक्कास।
दिपक सर टक्क
कौडे भाले खाएर, कौडे भाले खाएर विशाल रमाइलो।
चारजनाले फेरि दरै हानियो त होइन।
चारजनाले एउटा भाले त उठाइयो त।
नौसिंगे भाले
एउटा भाले
चलेरै पो उठ्यो त।
राम्रै उठाइयो नि त। ल अब हामी त्यो डाँडासम्म पुगेर फर्किन्छौँ, झन्डा डाँडासम्म।
झन्डा डाँडासम्म। पहिला हामीले यहाँ ऊ त्यो बरको रुखमा
खतरा थियो त्यो झन्डामा पहिला आएर खिचेको
जस पानी परेर कस्तो मौसम राम्रो खुल्यो है।
हो नि। मौसम त यतिको क्लिन हुन्छ भन्ने त सोचेकै थिएन नि।
ऊ त्यो डाँडा त्यो हेर्नु न कस्तो क्लिन।
उहाँ हेर्नु न, भेटारको त्यो स्काई वाक ठ्याक्कै देखिन्छ, त्यहीँ नजिकै देखिन्छ नि।
ए कस्तो अलिकति देखिन्छ हेर्नु ल।
चुसुक्क।
त्यो भिरमा हामी
अहिले चाहिँ हामी राशि होटलको ठ्याक्क यो झन्डा, यो भ्यूमा ठ्याक्क झन्डामा फोटो खिच्न आइयो।
यसो हिँडेर त गर्नु पऱ्यो नि। त कस्तो छ कमलाको फुल चाहिँ हेरौँ त कस्तो।
दानाबारी कस्तो तर एन्टी लाइट पर्दो रहेछ हौ यो झन्डामा।
यति लगानी गऱ्यो भने यतिको आँटले गऱ्यो होइन लगानी।
आँटैले गर्यो नि,
हामी जस्तो मान्छेले त गरेको गरेको होइन।
लगानी त धेरै भयो होला नि हामीले। ल कसले को को भन्यो टिकटकमा?
टिकटकमा यहाँ कमला।
कसलाई? लाइभ छैन आज। हाइकिङ गएर फेरि आएर यहाँ फुटसल खेल्न आइसकियो। खिच खिच।
के गर्छ यसो गर्छ, फुत फुत उठाउँछ। के हो यो लाइभ?
लाइभ होइन भिडियो।
ए
आज हाइकिङ गएर फेरि आएर फेरि फुटसल खेल्न
ल भाले आज हान्ने हो है।
यस्तो यस्तो भयो। अब यो मेरो सकिन आँटेछ।
तिम्रो लाइट अफ गर्दै बरु अलिक राम्रो आउँछ क्या हो। लाइटले मुनि धुस्छ है क्या, लाइट अफ गर त। त्यो मुनि सेतो माथि कालो है क्या लाइट।
ल ल ल भएन भएन, ल ठिक छ। ल ल ल आउट। ए